आदरणीय मित्रहरू, तपाईलाई टाइम पास नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले विश्वको भूगोल सम्बन्धीका महत्त्वपूर्ण तथ्यहरूलाई जानकारी पाउनुहुनेछ। तसर्थ तपाईलाई बारम्बार भनिरहनु नपर्ला, प्रत्येक च्यानलमा तपाईले भेट्नुहुन्छ कि तपाईलाई च्यानललाई सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला बारम्बार भनिरहन्छन्। त्यस्तो कुरा तपाईलाई भनिरहनु नपर्ला। त लागौँ अब हामी विषयवस्तुतिर नै। सुरुमा रहेको छ प्रश्न तपाईको, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र चाहिँ लिबिया रहेको छ। त्यस्तै विश्वको सबैभन्दा लामो देश कुन हो भनिन्छ? विश्वको सबैभन्दा लामो भएको देश चाहिँ चिली हो। त्यस्तै विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? भूपरिवेष्टित राष्ट्र हामी नेपाल पनि भन्ने गर्छौँ। त्यस्तै भूपरिवेष्टित ठुलो राष्ट्र रहेको छ मङ्गोलिया रहेको छ। त्यस्तै न्युजिल्यान्डको बासिन्दालाई किवी भनिन्छ भने नेदरल्यान्डको बासिन्दालाई के भनिन्छ त भन्दा नेदरल्यान्डहरूलाई चाहिँ डच भन्ने गरिन्छ। जस्तै नेपालमा बस्नेलाई नेपाली भने जस्तै गरी त्यहाँको बासिन्दालाई डच भन्ने गरिन्छ। त्यस्तै सगरमाथाको उचाइ थाहा हुनुभन्दा पहिले विश्वको सर्वोच्च शिखर कुनलाई मानिन्थ्यो? सगरमाथाभन्दा पहिले चाहिँ मानिएको शिखर रहेछ तपाईँको चिम्बोराजो भन्ने रहेको छ, चिम्बोराजो भन्ने रहेको छ, जसको रहेको छ 20,703 फिट रहेको छ तपाईँको त्यसको उचाइ भनेर। त्यस्तै रहेको छ प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? अहिलेको इराक जुन छ नि त्यसलाई चाहिँ प्राचीन कालमा उसलाई चाहिँ मेसोपोटामिया भनेर चिन्ने गरिन्थ्यो। त्यस्तै रहेको छ तपाईँलाई भनिएको छ भारतको सबभन्दा ठुलो प्रान्त भनिएको छ, खास राजस्थान भनिएको छ सबभन्दा ठुलो प्रान्त भारतको हिसाबमा, खास विश्वमा नभनिनु पर्नेलाई। त्यस्तै राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो भनिएको छ। राजधानी पनि त्यही, मुद्रा पनि त्यही भएको एउटै राष्ट्रको नाम चाहिँ रहेको छ जायर भन्ने देश रहेको छ। त्यस्तै रहेको छ विश्वको सबभन्दा उच्च पानीको ताल कुन हो? के अरे स्वच्छ पानीको ताल, विश्वको सबभन्दा ठुलो स्वच्छ पानीको ताल चाहिँ सुपिरियर ताल हो। त्यस्तै रहेको छ एकैचोटि एकैतिर रात र अर्कोतिर दिन पर्ने सहर कुन हो भनिएको छ। एकैतिर रात र एकैचोटि दिन पर्ने सहर चाहिँ रहेको छ मास्को भन्ने सहर रहेको छ, जुन रुसमा पर्दछ मास्को। अनि त्यस्तै अर्को सहर रहेको छ अनौठो खालको, आधा अनौठो खालको चाहिँ होइन, अलिकति सीमा विभाजनको कारणले हो। आधा एसिया र आधा युरोपमा पर्ने सहर कुन हो भनेको छ। आधा एसिया र आधा युरोपमा पर्ने सहर चाहिँ एन्ड्रस भन्ने सहर रहेको छ। त्यस्तै छ संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? बालुवा बोक्ने नदी कुन हो भनेको छ। बालुवा बहेर आउने नदी हङ हो, यो चिनको नदी हो। त्यस्तै बेनेलक्स भनेको छ, BENELUX, Benelux भनेर कुन देश, कुन कुन देशलाई बुझाउँछ? बेनेलक्स भनेको छ। बेनेलक्स किन भनेर चाहिँ भनिन्छ भने तिनीहरूलाई बेल्जियम, त्यसपछि नेदरल्यान्ड अनि लक्जमबर्ग भनेर रहेका छन् बेनेलक्स। त्यस्तै अर्को रहेको छ विश्वमा सबभन्दा बढी सुती कपडा उत्पादन गर्ने राष्ट्र कुन हो भन्ने, यसमा चाहिँ सुती कपडा उत्पादन गर्ने राज्य रहेको छ चीन रहेको छ सुती कपडा। त्यस्तै रहेको छ तपाईँको स्क्यान्डेनेभिया समूहमा पर्ने राष्ट्रहरू कुन कुन? स्क्यान्डेनेभिया राष्ट्रमा पर्ने देशहरू चाहिँ नर्वे, डेनमार्क र फिनल्यान्ड रहेका छन्। प्रहरी र जेल नभएको देश कुन हो भनेको छ। प्रहरी र जेल दुइटै नभएको देश रहेको छ तपाईँको, प्रहरी जेल नभएको देश चाहिँ आइसल्यान्ड रहेको छ। त्यस्तै छ तपाईँको कुन सहरलाई अमर शहीदहरूको सहर भनिन्छ अथवा कुन शहीदलाई अमर शहीदको सहरको रूपमा चिनिन्छ भनेको छ, त्यो चाहिँ रोम रहेको छ। त्यस्तै अर्को छ विश्वमा सबभन्दा बढी गर्मी हुने ठाउँ लिबियाको अजेजिया। अनि अजेजियाको उच्च तापक्रम रहेको छ 57.0 डिग्री, 57.7 डिग्री सेल्सियस रहेको छ। अजेजियाको, लिबियाको अजेजिया भन्ने ठाउँमा चाहिँ सबभन्दा बढी तापक्रम रहेको छ भने सेन्टिग्रेड रहेको छ भने। त्यस्तै हो भने सबभन्दा बढी जाडो हुने ठाउँ कहाँ हो भनेको छ। सबभन्दा बढी जाडो हुने ठाउँ चाहिँ रहेको छ तपाईँको रुसमा रहेको छ, भर्खोयाङ्स भन्ने रहेको छ। भर्खोयाङ्स भन्ने सहर छ रुसको सबभन्दा चिसो हुने ठाउँ। त्यस्तै रहेको छ कुन देशलाई युरोपको बिरामी भनिन्छ? युरोपको बिरामी भनेर चिनिने देश चाहिँ रहेको छ तपाईँको टर्की, यसलाई चाहिँ युरोपको बिरामी भन्ने गरिन्छ। त्यस्तै छ माछा नपाइने विश्वको एक मात्र नदी कुन हो भन्ने छ। माछा नपाइने विश्वको एक मात्र नदी रहेको छ जोर्डन भन्ने ठाउँ, जोर्डन भन्ने नदी हो।
अफ्रिकाको सबभन्दा ठुलो सहर कुन हो? अफ्रिकाको सबभन्दा ठुलो सहर चाहिँ कायरो सहर हो, जुन इजिप्टमा पर्दछ। त्यस्तै रुस र अमेरिकामा एउटै नामले प्रान्त छ। रुस र अमेरिकामा एउटै नामले प्रान्त छ, त्यो कुन हो भनेको छ। रुस र अमेरिकामा एउटै नामको प्रान्त छ, दुईटा रुस र अमेरिकामा एउटै जुन जर्जिया भन्ने रहेको छ। रुस र अमेरिकामा एउटै प्रान्त छ जर्जिया। त्यस्तै एसिया र युरोपलाई छुट्याउने पर्वतको नाम के हो? एसिया र युरोपलाई छुट्याउने पर्वतको नाम रहेको छ युराल पर्वत रहेको छ। त्यसो छ विश्वको सबभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? ज्वालामुखीबाट भएको पहाड चाहिँ हो मैनालवा भन्ने पहाड रहेको छ। मैनालवा जुन अमेरिकामा रहेको छ, जुन 13,680 फिट उचाइमा रहेको छ मैनालवा भन्ने पहाड। त्यसै जापानको राजधानी टोकियो हुनुभन्दा अघि कुन सहरमा थियो? जापानको राजधानी टोकियो हुनुभन्दा अगाडि चाहिँ कुन सहरमा थियो भन्नेमा तपाईँलाई क्याटो भन्ने ठाउँमा थियो। सन् 1838मा टोकियोमा सरेको थियो यो क्याटो भन्ने सहर। त्यस्तै रहेको छ तपाईँलाई विश्वमा सबभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भन्ने छ भारतको चेरापुन्जी ठाउँ रहेको छ, असम राज्यमा पर्छ, भारतको असम राज्यमा छ चेरापुन्जी। साउदी अरेबियाको राजधानी रियाद हुनु अघि जेद्दा सहरमा थियो भने बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो? दुईटा प्रश्न सँगै राखेको छ तपाईँलाई। साउदी अरेबियाको राजधानी रियाद हुनुभन्दा अघि चाहिँ जेद्दामा थियो भन्छ, यसलाई पनि क्वेसन गरिदिन सक्छु तपाईँलाई। थियो भने बेलायतको राजधानी लन्डन हुनुभन्दा अघि कहाँ छ भनेको छ, लन्डन छ हुनु चाहिँ म्यान्चेस्टर भन्ने बजारमा राखेको थियो। दक्षिण एसियाको सबभन्दा ठुलो ताल कुन हो भन्ने छ। दक्षिण एसियाको सबभन्दा ठुलो ताल चाहिँ चिल्का ताल हो, यो भारतमा पर्छ। त्यस्तै विश्वको कुन देशमा पखेटा भएको सर्प पाइन्छ? विश्वको कुन देशमा पखेटा भएको सर्प पाइन्छ चाहिँ अस्ट्रेलियामा पाइन्छ पखेटा भएको सर्प चाहिँ। भारतको कुन ठाउँलाई क्विन अफ the हिलको उपनामले चिनिन्छ? भारतको कुन ठाउँलाई क्विन अफ the hill भनिन्छ? पहाडकी रानी, हिमालकी रानी भनेर चिनिने सहर चाहिँ के अरे ठाउँ चाहिँ दार्जिलिङ रहेको छ। हिजोको नेपाल, अहिले चाहिँ भारतमा रहेको छ अहिले दार्जिलिङ। त्यस्तै संसारको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभिया हो। बोलिभियाको लाजाब भन्ने ठाउँ रहेको छ, के अरे लापाज भन्ने ठाउँ रहेको छ, बोलिभियाको लापाज भन्ने ठाउँ। त्यस्तै रहेको छ। संसारको सबभन्दा सानो देश भ्याटिकन सिटी हो भने त्यसको क्षेत्रफल रहेको छ तपाईँको 0.44 वर्ग सेन्टिमिटर मात्रै भ्याटिकन सिटीको क्षेत्रफल। र पनि यसलाई अर्को के नामले चिनिन्छ? भ्याटिकन सिटीलाई होलिसी भनेर चिनिन्छ। भ्याटिकन सिटीलाई होलिसी भनेर चिनिन्छ, 0.4444 सेन्टिमिटर। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ भनिएको छ। टोटल हो यो विश्वभरको 77.92% ढाकिएको छ। त्यस्तै रहेको छ संसारमा सबभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो भने, कफी उत्पादन गर्ने देश चाहिँ ब्राजिल हो भने सबभन्दा बढी अन्न उत्पादन गर्ने देश चाहिँ कुन हो? यो बढी अन्न उत्पादन गर्ने देश चाहिँ अस्ट्रेलिया रहेको छ, जुन अस्ति भर्खरै आगलागीले गर्दा अस्ट्रेलिया भयङ्कर क्षति पुग्यो हुन गएको छ, भेडाहरू चाहिँ सखाप भएका छन्। त्यस्तो रहेको छ। पृथ्वीको आकाश निलो देखिन्छ भने चन्द्रमाको आकाश कस्तो देखिन्छ? चन्द्रमाको आकाश चाहिँ देखिन्छ, चन्द्रमाबाट मात्रै हेर्दाखेरि होला कालो देखिन्छ। त्यस्तै रहेछ। कुन सागरमा मानिस डुब्दैन भनेको छ। कुन सागरमा मानिस डुब्दैन भन्ने रहेको छ? मृत सागर भन्ने रहेको छ। मृत सागरमा चाहिँ मान्छे डुब्दैन भनिएको छ। त्यस्तै विश्वको सबभन्दा नुनिलो ताल कुन हो भनेको छ। नुनिलो ताल भएको चाहिँ मृत सागर हो। त्यो मृत सागर भएको कारणले, नुन भएकै कारणले गर्दा मानिस चाहिँ नडुबेका हुन्। टापु महादेशको रूपमा चिनिने महादेश कुन हो? टापु महादेशको रूपले चिनिने महादेश चाहिँ अस्ट्रेलिया रहेको छ। त्यस्तै रहेको छ पेट्रोल उत्पादन गर्ने राष्ट्रहरूको समूहलाई के भनिन्छ? पेट्रोल उत्पादन गर्ने राष्ट्रहरूको समूहलाई चाहिँ ओपेक भन्ने गरिन्छ, ओपिसी ओपेक भनिएको छ। त्यस्तै रहेको छ। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग कुन हो भनेको छ। प्रशान्त महासागरभित्रको चाहिँ सबभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च भन्ने रहेको छ। मारियाना ट्रेन्च सबभन्दा गहिरो भाग प्रशान्त महासागरको मारियाना ट्रेन्च। त्यस्तो ब्राजिलको राजधानी रियो the Janeiro, ब्राजिलको राजधानी रियो the Janeiro हुनु अघि ब्रासिलियामा थियो भने ब्रासिलियामा थियो। रियो the Janeiro हुनुभन्दा अगाडि राजधानी ब्राजिलको राजधानी थियो भने फिलिपिन्सको राजधानी मनिला हुनु अघि कहाँ थियो? फिलिपिन्सको राजधानी मनिला हुनुभन्दा अगाडि चाहिँ क्विजन सिटी भन्ने ठाउँमा थियो फिलिपिन्सको राजधानी क्विजन सिटी। त्यस्तै अर्को छ, एसिया बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको अर्को ठाउँ कुन हो? एसिया बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको अर्को ठाउँ चाहिँ मौरिसस र फिजी भन्ने ठाउँमा रहेको छ। अर्को त्यस्तै रहेको छ, विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो भन्दा विश्वको सबभन्दा ठुलो पर्वतमाला चाहिँ एन्डिज पर्वतमाला हो। 1500 माइल फैलिएको छ। यसको छ द अमेरिकामा रहेको छ। एन्डिज पर्वतमाला अमेरिकामा रहेको छ, 1500 माइल लामो छ यसको। त्यस्तै रहेको छ, संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटन डिसी हुनु पूर्व कहाँ थियो भनेको छ। वासिङटन डिसी हुनु पूर्व संयुक्त राष्ट्र अमेरिकाको राजधानी चाहिँ फिलाडेल्फियामा राखिएको थियो। त्यस्तै अर्को रहेको छ, विश्वको उच्च समस्थली पामिर हो। समस्थली विश्वको उच्च समस्थली चाहिँ पामिर हो, जसलाई संसारको छानो भनेर चिनिन्छ। त्यो चाहिँ कहाँ पर्छ भनिन्छ? तिब्बतमा पर्छ। पामिर चाहिँ तिब्बतमा रहेछ, चाइनामा पर्दो रहेछ यो त। त्यस्तै भारतका कुन कुन राज्यलाई सात दिदी बहिनीको नामले चिनिन्छ? भारतका कुन कुन राज्यलाई सात दिदी बहिनी भनेर चिनिने? भारतमा चाहिँ सात दिदी बहिनी भनेर चिन्ने वालो अरुणाञ्चल, असम, नागाल्यान्ड, मणिपुर, मेघालय, मिजोरम र त्रिपुरा भन्ने रहेका छन्। त्यस्तै रहेको छ अर्को तपाईँतिर संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ भने चाहिँ संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय चाहिँ म्यानहट भन्ने टापुमा रहेको छ संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय। त्यस्तै छ, संसारको सबभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ? संसारको सबभन्दा पुरानो राजधानी भनेर चिनिने चाहिँ सिरियाको राजधानी दमास्कस भन्ने रहेको छ। सिरियाको राजधानी दमास्कस भन्ने संसारको सबभन्दा पुरानो राजधानी भनेर चिनिन्छ। त्यस्तो विश्वको सबभन्दा ठुलो नदी दक्षिण अमेरिकाको अमेजन हो भने, विश्वको सबभन्दा ठुलो नदी चाहिँ अमेजन हो भने सबभन्दा लामो नदी कुन हो भनेको छ? नाइल रहेको छ, जुन 6690 किलोमिटरको रहेको छ, जुन अफ्रिकामा पर्दछ। त त्यस्तै छ, the land of thunder dragon है, the land of thunder dragon भन्ने कुन देशलाई बुझाउँछ भनेर भन्नाले कुन देशलाई बुझाउँछ? भुटानलाई बुझिन्छ। The land of the thunder dragon भनिन्छ, थन्डर ड्रागन यसलाई चाहिँ भुटान भनेर भनिन्छ। त्यस्तै थारू मरुभूमिलाई अर्को के नामले चिनिन्छ? थार मरुभूमिलाई अर्को के नामले चिनिन्छ भन्छ? थार मरुभूमिलाई चाहिँ ग्रेट इन्डिया डिजर्ट भनेर चिनिन्छ। थार मरुभूमिलाई ग्रेट इन्डिया डिजर्ट भनिन्छ। त्यस्तै चन्द्रमाबाट पृथ्वीमा सजिलै देख्न सकिने मानव निर्मित वस्तु के हो भनेको छ। मानव निर्मित वस्तु चाहिँ चन्द्रमाबाट पृथ्वीमा देख्ने चाहिँ यो चीनको ग्रेट वाल भन्ने रहेको छ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाहको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला।